सबैलाई फेरि एकचोटि प्रभु यीशु मसीहको नाउँमा जय मसीह छ। आज तपाईहरुको बीचमा परमेश्वरको वचन लिएर आइरहेको छु। म हुँ निकानोर तमाङ। आजको मेरो वचन छ मत्ती रचित सुसमाचार 6 अध्यायको 33 पद। यहाँ यस प्रकारले लेखेको छ, तर पहिले उहाँको राज्य र उहाँको धार्मिकता खोज र यी सबै थोक तिमीहरूको निम्ति थपिनेछन्। एकचोटि फेरि म तपाईको लागि पढेर सुनाइदिनेछु। तर पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूका निम्ति थपिनेछन्। त बाइबल जुन चाहिँ छ, प्रभुको वचन कति अगम्य छ। यदि प्रभुले हामीलाई भनेको भएदेखि परमेश्वरको राज्य मात्र खोज, तब हामी के गर्थ्यौँ? हामीलाई गाह्रो हुन्थ्यो। हामी परमेश्वर राज्य खोज्न तयार छौँ, तर खाना कसरी खाने, कपडा कसरी किन्ने, खेती कसले गरिदिने, उद्योग कसले गरिदिने, मेहनत कसले गरिदिने, एउटा ठुलो विषय हाम्रो लागि हुने थियो। अनि प्रभुले यदि हामीलाई भनेको भएदेखि परमेश्वरको राज्यको खोजी नगर, काम गर, मेहनत गर, पैसा कमाऊ, राम्रोभन्दा राम्रो पेसा ल्याऊ भनेको भएदेखि सायद हामी गर्थ्यौँ होला, तर हाम्रो मन चाहिँ खोक्रो हुन्थ्यो होला। किनभनेदेखि यो मन, यो आत्मा हाम्रो खोक्रो रहँदछ जब हामीहरू धेरै कुरो प्राप्त गर्दछौँ, तर हाम्रो आत्मिक तृप्ति चाहिँ हुँदैन। त्यसकारण प्रभु यीशु मसीहले के भन्नुभयो भनेदेखि खाने कुराको लागि चिन्ता नगर, लाउने कुराको लागि चिन्ता नगर, कहाँ बस्छौ, के खान्छौ भन्ने कुराको चिन्ता नगर। तर उहाँले के भन्नुभयो? उहाँले भन्नुभयो पहिले परमेश्वरको राज्यको खोजी गर। उहाँले भन्नु भएन परमेश्वरको राज्य मात्र खोजी गर। उहाँले यो पनि भन्नु भएन मेहनत गर। उहाँले भन्नुभयो पहिले परमेश्वरको राज्य खोजी गर। अनि जुन शब्द यहाँ छ खोजी गर भन्ने शब्द मलाई साह्रो मन पर्यो। यो चाहिँ युनानी भाषामा जेटोई भनिकन भनिँदो रहेछ। भनाइको मतलब कुनै हराएको कुरोलाई खोज्नु, कुनै कुरोलाई राम्ररी खोज्नु, अनुसन्धान गरिकन खोज्नु, जबसम्म पाउँदैन तबसम्म खोज्नु, एकाग्र हुनु, केन्द्र बिन्दुत हुनु र एउटा ठुलो आकाङ्क्षा लिएर, ठुलो एक प्रकारले भनौँ भनेदेखि समर्पणता लिएर खोज्दै रहनु। अनि हामी परमेश्वरको वचनमा यो कुरो देख्दछौँ कि कसरी जब हामी परमेश्वरको वचनलाई, प्रभुको राज्यलाई खोज्दछौँ पुरा प्रकारले, प्रभुले हामीलाई आशिष दिनुहुनेछ। म तपाईँलाई एउटा अर्को प्रश्न गर्न चाहन्छु। त्यो के भनेदेखि तपाईँलाई कुन चाहिँ कुरोले सन्तुष्ट बनाउँछ? तपाईँ भन्नुहुन्छ होला पैसाले, तर हामी देख्छौँ पैसाले वास्तवमा मान्छेलाई सन्तुष्ट बनाउँदैन। तपाईँले भन्नुहुन्छ होला मेरो परिवार राम्रो हुनुपर्छ। त्यो परिवारले पनि धेरैचोटि हामीहरूलाई सन्तुष्टता दिँदैन। तपाईँले भन्नुहुन्छ होला पास्टर बा मलाई त नि पैसा पनि चाहिएन, मलाई अरू केही कुरो चाहिएन, मलाई नाम चाहियो, म पपुलर बन्न चाहन्छु, म लोकप्रिय बन्न चाहन्छु। अनि हामी देख्दछौँ धेरै लोकप्रिय मानिसहरू उनीहरूको जीवनमा असन्तुष्टता आएको। कुनै ठुलो काम गर्न चाहन्छु त गर्दा हुँदै गरिसकेपछि त्यहाँ असन्तुष्टता हामी पाएको देख्दछौँ। त संसारका सारा कुरा जति कुराहरू हामी हेर्दछौँ, खोज्दछौँ, हामी देख्दछौँ कि त्यहाँ साँचो सन्तुष्टता पाइँदैन। म तपाईँलाई के भन्न चाहन्छु भनेदेखि तपाईँ परमेश्वरको खोजी गर्नुहोस्, परमेश्वरले तपाईँलाई साँचो सन्तुष्टता दिनुहुन्छ। तर त्यो खोजी कसरी गर्ने? अघि मैले भने जस्तै जबसम्म पाउँदैन तबसम्म खोजी गर्ने, खोजी नै रहने। म उदाहरण तपाईँलाई दिन चाहन्छु। मानिलिनुहोस् तपाईँको 10 रुपियाँ हरायो। तपाईँ यसो हेर्नुहुन्छ 10 रुपियाँ कहाँ छ भनिकन, तर तपाईँले पाउनु भएन भने पनि ठिकै छ, 10 रुपियाँ मात्र त हो नि, होइन? तपाईँको 100 रुपियाँ हरायो, तपाईँले भन्नुहुन्छ होला 100 रुपियाँ कता गएछ, अघि यहीँ राखेको थिएँ, तर तपाईँले त्यसरी वास्ता गर्नुहुन्न।
तर तपाईँको 10,000, 20,000, 25,000 क्यास पैसा हरायो भनेदेखि तपाईँले के भन्नुहुन्छ? तपाईँले घरमा हराउनु भएको छ भनेदेखि या कुनै गलत ठाउँमा राख्नु भएको छ भने तपाईँ कराउनुहुन्छ, चिच्याउनुहुन्छ, भन्नुहुन्छ आउनुहोस्, आउन हौ, मलाई मद्दत गर न। श्रीमतीलाई भन्नुहुन्छ, ए बुढी आउन हौ, मलाई मद्दत गर न हौ। नानीलाई भन्नुहुन्छ, हिजो त मैले 20,000 रुपियाँ राखेको थिएँ, कता गएछ खोज न हौ, मलाई चाहिन्छ, म बजार जानुपर्छ। अनि हामीहरू धुइँ धुइँती खोज्छौँ, जबसम्म पाउँदैनौँ, अनि पाएपछि हामी खुसी हुन्छौँ। के तपाईँले परमेश्वरको राज्यलाई 10 रुपियाँको रूपमा खोज्नु भएको छ? यसो हेऱ्यो बेला बेलामा ठिकै छ नि, I don't miss, मलाई मतलब छैन। 100 रुपियाँ बेला बेलामा जाने अलिकति मतलब छ, तर यसमा मतलब छैन। के 20,000 जस्तो तपाईँले सोच्नुहुन्छ कि मैले परमेश्वरको राज्यमा परमेश्वरको कुरा नपाइकन हुँदै हुँदैन, मलाई चाहिन्छ चाहिन्छ, मलाई तिर्खा लागेको छ, मलाई तृष्णा लागेको छ, मलाई प्रभु बाहेक कुनै कुरो चाहिँदैन, मलाई चाहिन्छ नै चाहिन्छ। त्यस प्रकारको तृष्णा, त्यस प्रकारको खोजको बारेमा प्रभुले हामीलाई सिकाइरहनु भएको छ। एकजना व्यक्ति हुनुहुन्छ, उहाँको नाम चाहिँ जन पाइपर। उहाँले अङ्ग्रेजीमा विभिन्न ठाउँमा यही कुरो भन्नुहुन्छ, God is most glorified in us when we are most satisfied in him. भनाइको मतलब नेपाली भनौँ भनेदेखि परमेश्वरको अति महिमा तब हुन्छ जब हामी उहाँमा मात्र अति सन्तुष्ट रहन्छौँ। कति सुन्दर कुरो। उहाँले आफ्नो प्रचारहरूमा, आफ्नो थियोलोजी, आफ्नो सोचहरूमा, किताबहरूमा यही कुरो लेख्नुहुन्छ। पहिलो त मलाई कुरो बुझ्न गाह्रो भयो, तर मैले सोचेँ, विचार गरेँ, उहाँले के भन्न चाहनुभएको रहेछ। एकचोटि मैले उहाँलाई अमेरिकामा भेटेको पनि थिएँ। उहाँले भन्नुभएको कुरा के भनेदेखि साँचो सन्तुष्टता हामीले परमेश्वरमा पाउँदछौँ। अनि जब हामी परमेश्वरमा सन्तुष्ट हुन्छौँ, परमेश्वरले हामीलाई पूर्ण प्रकारले सन्तुष्ट बनाइदिँदछ। एउटा कथा भन्न चाहन्छु, साँचो कथा हो। एरिक लिडल, उहाँको मृत्यु चाहिँ चाइनिज जेलमा भएको थियो। उहाँ मिसनरी रूपमा चाइनाको जेलमा जानुभएको थियो। तर उहाँ स्कटल्यान्डमा हुँदाखेरि उहाँ दौड्नमा अति नै तीव्र व्यक्ति हुनुहुन्थ्यो। एकचोटि उहाँले आफ्नो बहिनीलाई भन्नुभएको थियो, when I run I feel his pleasure. भनाइको मतलब जब म दौड्दछु तब म परमेश्वरको आनन्दको अनुभव गर्न सक्दछु। एकातिर उहाँ अति नै राम्रो स्पोर्ट्स पर्सन हुनुहुन्थ्यो, अर्कोतिर उहाँ परमेश्वरमा भिजेको व्यक्ति हुनुहुन्थ्यो, परमेश्वरलाई चाहनुहुन्थ्यो, परमेश्वरको जीवनको निम्ति उहाँ जिउन चाहनुहुन्थ्यो। एकचोटि उहाँलाई मौका मिल्यो उहाँ प्यारिसमा गएर दौडमा भाग लिनको लागि। अनि उहाँले जुन प्रकारको दौडमा उहाँले के भन्छ ट्रेनिङ लिएका थिए 100 मिटरको रेसको लागि, यो 1923 सालको कुरो हो। त्यसमा उहाँ धेरै नै एकदम अगाडि बढ्नुभएको थियो। स्कटल्यान्डलाई, पुरा युकेलाई एक प्रकारको ठुलो आशा थियो कि एरिक लिडलले हाम्रो देशको लागि स्वर्ण पदक चाहिँ जितेर ल्याउनुहुन्छ, उहाँले गोल्ड मेडल लिएर जित्नुहुन्छ। He is going to get a gold medal for us. 1923 प्यारिसमा भएको गेम। जब समय आयो, तालिका लेखियो कुन दिन को मान्छे दौड्छ भनिकन, एरिक लिडल दौड्ने दिन चाहिँ आइतबार परेछ। उहाँलाई धेरै गाह्रो भयो। उहाँले भन्नुभयो आफ्ना म्यानेजरलाई, उहाँको राजकुमार जो गएको थियो इङ्ल्यान्डबाट, उहाँहरूलाई भन्नुभयो कि आइतबारको दिनमा म दौड्दैन, I am not going to run on Sunday. उनीहरूले सोधे किन? एरिक लिडलले भन्दछ कि म चाहिँ चर्च जानुपर्छ, मेरो साबाथ डे हो, मेरो विश्रामको दिन हो। अनि मानिसहरूले भने कस्तो खालको कुरा गर्नुभएको, विश्राम दिन तपाईँ पछि मनाउनुहोस् न, चर्च पछि मनाउनुहोस् न, आजको देश, आजको जुन दौड छ यो देशको अनरको, आदरको सवाल छ। तपाईँलाई थाहा छ आज तपाईँले यो रेस जित्न सक्नुहुन्छ, सम्भावना धेरै छ। आज तपाईँले जित्नुभयो भनेदेखि म भन्छु कि तपाईँ धेरै फेमस बन्नुहुन्छ, सबैले तपाईँलाई मन पराउने छन्, तपाईँ पैसा कमाउन सक्नुहुन्छ, नाम कमाउन सक्नुहुन्छ। सबभन्दा ठुलो कुरो देशको खातिर तपाईँ लड्नुपर्छ। You must run this race for the country. Eric लिडलले भन्दछ, आहा म दौड्दैन। उहाँ चर्च जानुहुन्छ।
त्यो दिन उहाँले त्यो मौका गुमाउनुहुन्छ। तर अर्को एउटा ठाउँ उहाँलाई मिल्दछ जुन चाहिँ रिले रेस हुँदछ, उहाँ त्यसमा भाग लिनुहुन्छ र उहाँले त्यस भागमा भाग लिएको कारणले त्यो रेस मानिसले, इङ्ल्यान्डका मानिसहरूले जित्दछ। म तपाईँलाई एउटा कुरो सोध्न चाहन्छु, यदि परमेश्वरले तपाईँलाई त्यो दिन बोलाउनु भयो प्रभुको कामको लागि, आरामको दिनको लागि, सन्डेको लागि, नेपालमा शनिबार मनाइन्छ, तपाईँले मौका यतापट्टि पाउनुभएको छ चर्च जानको लागि, तपाईँ धन्यवादी प्रभुलाई भन्नुहुन्छ, धन्यवाद भन्नुहुन्छ। अर्कोतिर तपाईँको काम छ, व्यवसाय छ, स्पोर्ट्स छ, खेलकुद छ, पढाइ छ, तपाईँ के गर्ने? मलाई थाहा छ कोही बेला इन्डियामा सिबिएसईको एक्जाम आइतबार राखिदिएको हुन्छ, कतिचोटि काम गर्ने मान्छेलाई आइतबार छुट्टी दिएको हुँदैन, कतिजना मानिसहरू विभिन्न काम यस्ता खालका समयमा काम गर्छन् जुन समयमा उनीहरूलाई आइतबार छुट्टी हुँदैन। त्यो कुरो म बुझ्दछु। तर यहाँ तपाईँलाई एरिक लिडलको एउटा उदाहरणद्वारा तपाईँलाई के भन्न चाहन्छु भनेदेखि तपाईँले आफ्नो परमेश्वरको महिमाको लागि के भन्नु पर्यो भनेदेखि म सन्डेको दिनमा परमेश्वरको सेवकाई गर्न जानेछु। मेरो लागि सबभन्दा ठुलो कुरो परमेश्वरको राज्य हो, बाँकी म पछि देख्नेछु। हाम्रा चर्चमा कतिजना यस्ता भाइ बहिनीहरू छन् जुनहरूलाई हामी भन्छौँ कि घर घरमा काम गर्ने व्यक्तिहरू, झाडु पोचा भन्छौँ। उनीहरूले गएर आफ्नो मालिकलाई भन्छन् कि तपाईँले मलाई आइतबारको दिनमा छुट्टी दिनुपर्छ, दिनु भएन भनेदेखि म काम गर्दैन। अनि हामी देख्दछौँ मालिकहरूले पनि भन्छन् कि ठिकै छ, तिमीहरू जाऊ। कतिले मान्दैनन् पनि। मैले यो भनेको होइन कि आइतबारको दिनमा तपाईँ चर्चमा पुग्नै पर्छ भनेको होइन, कोही बेला त्यस्तै स्थिति आउन सक्दछ। तर जहाँ तपाईँले आफूलाई कन्ट्रोल गर्न सक्नुहुन्छ, आफ्नो समयलाई कन्ट्रोल गर्न सक्नुहुन्छ, तपाईँ चर्चमा गएर परमेश्वरको महिमा गर्नुहोस्। र चर्चमा गएर परमेश्वरको महिमा गर्नु मात्र होइन, तपाईँको जीवनमा सबभन्दा फर्स्ट, सबभन्दा पहिले तपाईँको जीवनमा परमेश्वर नै हुनुपर्दछ। म तपाईँलाई भन्न चाहन्छु, परमेश्वरको राज्य के हो? परमेश्वरको राज्य त्यो हो जहाँ परमेश्वरको राज्यका कुराहरू हामी मान्दछौँ। प्रभु यीशु मसीहको शिक्षा चाहिँ एउटा धर्म होइन। संसारमा धेरै खालका धर्महरू छन्, बुद्धिस्ट धर्म छन्, क्रिस्चियन धर्म छन्, मुसलमान धर्म छन्। अनि हाम्रो देशहरूमा धर्मको कमी छैन। धर्म मान्छे थुप्रै छन्, तर धार्मिक मानिसहरूको कमी भएको छ। अनि जुन व्यक्तिहरूले प्रभुलाई विश्वास गरेको छन् तिनीहरूले एउटा धर्म होइन, उनीहरूले धार्मिकताको जीवन पाएका छन् र धार्मिक जीवन बिताउन चाहन्छन्। यसकारण म तपाईँलाई के भन्न चाहन्छु भनेदेखि जसले परमेश्वरको राज्यको खोजी गर्दछ त्यसले आफ्नो जीवनमा धार्मिकताको जीवन बिताउँदछ। ऊ एउटा असल व्यक्ति बन्दछ, ऊ एउटा असल बाबु बन्दछ, ऊ असल व्यापारी बन्दछ, ऊ असल विद्यार्थी बन्दछ, ऊ असल गृहिणी बन्दछ, ऊ असल चौकीदार बन्दछ, ऊ असल सिपाही बन्दछ, ऊ ठुलो अफसर भए तापनि ऊ असल अफसर बन्दछ। कुनै पनि पेसा किन नहोस् ऊ असल व्यक्ति बन्दछ, किनकि उसले परमेश्वरको राज्यमाथि विश्वास गरेको छ र परमेश्वरको धार्मिकता, परमेश्वरको आह्वानलाई उहाँले मान्नुभएको छ। त तपाईँलाई म आज के भन्न चाहन्छु भनेदेखि प्लिज याद गर्नुहोस् कि हाम्रो जीवनमा धार्मिकता आउनु जरुरी छ। जुन शब्द धार्मिकता छ त्यसको मतलब के रहेछ भनेदेखि स्वभावमा परिवर्तन र राम्रो कुराहरूमा अगाडि बढ्ने सधैँ नै, यो कुरो हामीले जान्न एकदमै जरुरी रहेछ। म तपाईँलाई एउटा सानो उदाहरण दिन चाहन्छु। एकजना व्यक्ति इङ्ल्यान्डमा थियो रे, जो चाहिँ मासु काट्ने र मासु बेच्ने काम गर्दथ्यो। अनि उसको गाउँमा सबैले उसको गाउँमा मासु किन्न आउँदथ्यो र उसले मासु बेच्दथ्यो। अनि एक दिन यो मान्छे परिवर्तन बन्दछ, प्रभुलाई पाउँदछ र विश्वास गर्दछ। र विश्वास गरेपछि केही समय बादमा कोही व्यक्ति गइकन उहाँलाई सोध्दछ कि तपाईँको जीवनमा के परिवर्तन आयो जब तपाईँले यीशु मसीहलाई विश्वास गर्नुभयो? अनि उहाँले भन्नुहुन्छ, तपाईँलाई थाहा छ नि, म त मासु काट्ने र बेच्ने मान्छे हुँ। जब गाउँका मान्छेहरू, सारा गाउँका मान्छेहरू मबाट नै मासु किन्छन् र जब गाउँका मान्छेहरू मासु किन्न आउँछन् म उनीहरूलाई मासु दिन्छु, तर तौल्दाखेरि चाहिँ अलिकति यस्तो प्रकारले तौल्छु कि कमसेकम एक समयमा 50 ग्राम जति मासु चाहिँ म उनीहरूलाई कमाइदिन्छु, म ठग्छु, हरेकचोटि म त्यसो गर्छु।
तर जब मैले यीशु मसीहलाई पाएँ तब मैले ठग्न छोडेँ, मैले त्यो तराजुलाई ठिक प्रकारले जोख्ने बनाएँ। त्यति मात्र होइन, आजकल प्रभुको अनुग्रहले म उनीहरूलाई 50 ग्राम मासु अलिकति बेसी नै दिइहाल्छु, किनकि प्रभुले मेरो जीवनमा ठुलो परिवर्तन ल्याउनु भएको छ। कति राम्रो होइन? त्यो मासु बेच्ने दाईको जीवनमा उहाँले भन्नु सक्नुहुन्थ्यो, अरे अब म त चर्च जान थालेको छु नि त यीशुलाई विश्वास गरेपछि, म त दशांश पो दिन्छु त यीशुलाई विश्वास गरेपछि, म त बाइबल स्टडीमा भाग लिन्छु नि यीशुलाई विश्वास गरेपछि, म त रात दिन बाइबल पढ्छु नि यीशुलाई विश्वास गरेपछि। उहाँले भन्नु सक्नुहुन्थ्यो, नराम्रो कुरो होइन, उहाँले पक्कै पनि कुरा गर्नुभयो। तर उहाँले भन्नुभयो कि मेरो क्यारेक्टर, मेरो स्वभाव, मेरो सोच्ने तरिका, मेरो मूल्याङ्कन गर्ने तरिका, मेरो जिउने तरिका, सारा कुरोमा परमेश्वरले परिवर्तन ल्याउनु भयो। आजको मण्डलीमा हामीलाई नयाँ धर्म, नयाँ शिक्षा चाहिएको छैन। प्रभुको वचनअनुसार जिउने व्यक्तिहरू हामीलाई चाहिएको छ। उहाँले भन्नुहुन्छ, पहिले परमेश्वरको राज्यलाई खोजी गर र उहाँको धार्मिकतालाई। अन्तमा उहाँले के भन्नुहुन्छ, यो सबै कुरो तिमीहरूको लागि के हुन्छ, थपिनेछन्। अब यसमा म दुईटा कुरो भन्न चाहन्छु। यसको दुईटा पाटा छ। एउटा पाटा चाहिँ परमेश्वरको प्रतिज्ञा अनुसार हामीहरूमध्ये धेरैजना सायद फलिफाप हुन्छौँ, सायद हामी प्राय भनौँ भने सबैजना केही न केही मात्रामा फलिफाप हुन्छौँ। तर तपाईँलाई थाहा छ, प्रभुलाई विश्वास गर्ने मानिसहरूले कतिचोटि आफ्नो बिजनेस गुमाएका छन्, व्यापार गुमाएका छन्, आफ्ना मौकाहरू गुमाएका छन्, पैसा कमाउने उपायहरू उनीहरूले गुमाएका छन्। तर उनीहरू परमेश्वरलाई धन्यवाद दिन्छन्, किनकि परमेश्वरको राज्य खोजेपछि, परमेश्वरलाई महिमा गरेपछि उनीहरूको जीवनमा साँचो सन्तुष्टता आएको छ। यसकारण पहिलो कुरो भन्न चाहन्छु, प्रभुले तपाईँलाई दिनुहुन्छ, जो तपाईँको छ त्यो थप्नु पनि हुन्छ। तर परमेश्वरले अर्को कुरो गर्नुहुन्छ, जो तपाईँकोमा छैन थोरै कुरोलाई पनि तपाईँले परमेश्वरलाई धन्यवाद दिनुहुन्छ। तपाईँले एउटा एक टुक्रा भनौँ भनेदेखि सुकेको चपाती तपाईँले जब लिनुहुन्छ नि, तपाईँले परमेश्वर भन्नुहुन्छ, ओ Lord, I want to thank you for this wonderful bread. म तपाईँलाई यो चपातीको लागि धन्यवाद दिन्छु प्रभु, किनकि मलाई थाहा छ यस्ता मानिसहरू छन् जसले आज यो सुकेको चपाती पनि पाएको छैन। म तपाईँलाई धन्यवाद दिन्छु। जसको भनौँ भने लुगा फाटा छ तर थोत्रे छ, फाटेको छ, सफा छ, फाटेको छ, साधारण लुगा छ, सस्तो लुगा छ, उसले के भन्छ भने, प्रभु म आज यो लुगा लाउँदैछु, म प्रभु तपाईँलाई धन्यवाद दिन्छु। आज संसारमा यस्ता धेरै मानिसहरू छन् जुन नाङ्गा छन्, जुनको लुगा फाटा छैन, तर तपाईँले मलाई लुगा दिनुभएको छ। सानो झोपडीमा बसेको छ भने उसले भन्छ, प्रभु म तपाईँलाई धन्यवाद दिन्छु, मैले माथि हेर्दाखेरि छानाबाट मैले पुरा पृथ्वी, मैले आकाश नै देख्न सक्छु, तारा गर्न सक्छु, तर भए पनि म तपाईँलाई धन्यवाद दिन्छु प्रभु, किनकि तपाईँले मलाई एउटा सानो कटेरो दिनुभएको छ, एउटा सानो घर दिनुभएको छ, म तपाईँलाई धन्यवाद दिन्छु। हरेक कुराको लागि, साधारण कुरोको लागि पनि असाधारण रूपमा परमेश्वरलाई धन्यवाद दिने, किनकि परमेश्वरले त्यो व्यक्तिको जीवनमा काम गरेको हुन्छ। उसको लागि मलाई कति चाहिन्छ, मलाई अझ चाहिन्छ, अझ चाहिन्छ, my heart desires more, मेरा दिल मागे मोर, उसको मनमा छैन, उसको मनमा यति मात्र छ कि मैले प्रभुलाई पाएको छु, अब मेरो लागि एउटा सानो बासी र सुकेको चपाती मेरो लागि भनौँ भनेदेखि हैदराबादी बिरयानी बन्दछ। मेरो लागि प्रभुले दिनुभएको सानो कोट छ, या भनौँ भने पुरानो कोट छ, फाटे कोट छ भने पनि मेरो लागि एकदम वेल टेलर्ड सुट जस्तो छ। मेरो घर छैन भने पनि मेरो लागि त्यो भएको घर पनि मेरो लागि महल जस्तो छ। म जहाँ गएँ तहाँ पनि म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु, सक्छु, किनकि परमेश्वरले मलाई भन्नुभएको छ, मलाई आशिष उहाँले दिनुभएको छ र भन्नुभएको छ कि म तँलाई आशिष दिन्छु। यसकारण मेरो भाइ बहिनीहरू, तपाईँहरूले यो कुरो याद गर्नुहोस् कि परमेश्वरको राज्य र परमेश्वरको धार्मिकता खोज्ने व्यक्तिहरूले सबै कुरो पाउँदैनन् होला, तर सबै कुरोमा उनीहरूले परमेश्वरलाई धन्यवाद दिने व्यक्तिहरू बन्नुहुन्छ। यदि तपाईँले वचन मन पराउनु भएको छ भनेदेखि कृपया अनुग्रह टिभीलाई तपाईँले स्पोन्सर गर्नुहोस्। त्यहाँ एउटा घन्टी जस्तो छ, त्यसलाई दबाइदिनुहोस् ताकि जब जब मेरो भिडियो अरूको भिडियो आउँदछ तपाईँलाई सूचना मिल्नेछ र त्यो भाइहरूलाई मद्दत हुन्छ र परमेश्वरको राज्य फिजिनेछ। अनि यदि तपाईँले यो वचन मन पराउनु भएको छ भने कृपया वाट्सएपमा, इमोमा, फेसबुकमा साथीहरूको बिचमा पुर्याइदिनुहोस् ताकि धेरैभन्दा धेरै मानिसहरूले परमेश्वरको वचनलाई सुनुन् र परमेश्वरको राज्यको खोजी गरून् र उहाँको धार्मिकताको खोजी गरून्। प्रभुले तपाईँ सबैजनालाई आशिष दिउन्। आमेन।